नमस्ते, इची निहोङ्गो युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आज हामी लेसन 12 अन्तर्गत लेसन 12 को ग्रामर पढ्न गइरहेको छौँ। लेसन 12 मा हामी चाहिँ लेसन 8 कै बाँकी भाग पार्ट 2 जस्तै भनौँ। लेसन 8 मा हामीले विशेषण यानि कि केओसी पढेका थियौँ। यी विशेषण र ना विशेषणको प्रेजेन्ट र प्रेजेन्ट नेगेटिभ चाहिँ हामीले चाहिँ लेसन 8 मा पढिसकेका छौँ भने बाँकी पास्ट र पास्ट नेगेटिभ आज हामी चाहिँ लेसन 12 मा पढ्न गएको छौँ। र सबभन्दा पहिला हामी यी विशेषणको प्रेजेन्ट पास्ट, प्रेजेन्टबाट पास्टमा लैजाने तरिका पढ्न गइरहेको छौँ। यहाँ हेर्नु है, यदि यी विशेषण हो भने सबभन्दा पहिला यी विशेषण भनेको के हो, ना विशेषण भनेको के हो त हामीले पढिसकेका छौँ, पहिला हेर्न थाहा छ, होइन, जानिसकेका छौँ। यदि जानेको छैन, छुट्या छ, यदि तपाईँको त्यो पढ्नु भएको छैन भने यो लिङ्कमा इची निहोङ्गो युट्युब च्यानलको यो लिङ्कमा गएर तपाईँहरू फेरि त्यो भिडियो हेर्न सक्नुहुनेछ है। अनि अब यहाँ हेर्नु है, यदि यी विशेषण हो भने है, यदि यी विशेषण हो र यी विशेषणलाई पास्ट टेन्समा लैजानु छ भने यी विशेषणको यीलाई हटाई पछाडि चाहिँ यीको ठाउँमा कात्ता थप्नुपर्छ है। यदि यी विशेषण हो भने पास्ट टेन्समा लैजाँदा यी विशेषणको यीलाई हटाई कात्ता थप्नु पर्दछ भने। जस्तै अब सामुही छ नि, सामुही भनेको चिसो हो, सामुही दिस भनेको चिसो छ भन्ने भयो। अब चिसो थियो भन्नु पर्यो भने सामुहीको यीलाई हटाएर के बनायो त, सामु कात्ता दिस। त्यस्तै ताकाई अग्लो छ अथवा महँगो छ, दुइटै आउँछ। अब यहाँ अग्लो छ भनेको छ, ताका कात्ता दिस भने चाहिँ अग्लो छ। यो ताकाईको यीलाई हटाएर के गर्यौँ त हामीले कात्ता थप्यौँ इजिली। त्यस्तै आचुई दिस गर्मी छ भयो, अब गर्मी थियो भन्नु पर्यो आचु कात्ता दिस है। अब इक्जाम्पल हेरौँ यहाँ, किन वा आचु कात्ता दिस, हिजो भन्ने बित्तिकै हिजो पास्ट टेन्समा गइहाल्यो। पास्ट टेन्समा लैनलाई हिजो गर्मी थियो, आज गर्मी छ भन्नलाई के वा आचुई दिस भन्थ्यो। तर पास्ट टेन्समा लैजानु पर्यो भने हिजो हो नि त, हिजो भन्नुको लागि यी विशेषणको यीलाई हटाएर के गर्ने हो त हामीले कात्ता थप्यौँ, किन वा आचो कात्ता दिस। बोन ओदोरी वा ओमोसिरोइ कात्ता दिस। बोन ओदोरी भनेको चाहिँ नाच्ने पर्व भन्छ है। बोन ओदोरी हेर्न गएको थियो हिजो, अस्ति कहिले रमाइलो थियो है, त्यो इन्ट्रेस्टिङ थियो भने ओमोसिरो कात्ता दिस। ओमोसिरोइ भनेको इन्ट्रेस्टिङ हो नि, ओमोसिरोको यी हटाएर के गर्यो कात्ता दिस। यसरी हामी चाहिँ यी विशेषणलाई पास्ट टेन्समा लैजान सक्छौँ। लास्टमा फेरि भन्छु, यी विशेषणलाई पास्टमा लैजानको लागि यी विशेषणको यीलाई हटाएर त्यो यीको ठाउँमा चाहिँ कात्ता थप्दाखेरि पास्ट टेन्समा जान्छ। पास्ट नेगेटिभमा लैजाँदा के गर्ने भने है, कुनै पनि यी विशेषणलाई पास्ट नेगेटिभमा लैजाँदा यी विशेषणको यीलाई हटाई के त कुना कात्ता थप्नु पर्दछ भने है। अब के गर्ने, यी विशेषणलाई बुझ्ने है, यी विशेषणलाई प्रेजेन्ट टेन्समा पछाडि देश थपे भयो, प्रेजेन्ट नेगेटिभमा कुनाइ भयो। अब चाहिँ पास्टमा कात्ता थप्यो भने पास्ट नेगेटिभमा कुना कात्ता दिस थप्नु। अब हेर्नु है, यदि यी विशेषण हो भने पास्ट नेगेटिभमा लैजाँदा यी विशेषणको यीलाई हटाएर कुना कात्ता थप्नु पर्दछ है। यी विशेषणको यीलाई हटाएर त्यसको ठाउँमा कुना कात्ता लेखेर दिस थपिदिने। अब हेर्नु त, सामुही दिस भने चिसो छ, सामु कात्ता कुना कात्ता दिस चिसो थिएन। के गर्यौँ त, यो यीलाई हटाएर यीको ठाउँमा के थपेको छौँ त हामीले यहाँ कुना कात्ता देश थपेको छौँ है। त्यस्तै आचुई दिस गर्मी छ, यो यीलाई हटाएर के गर्यो आचु कुना कात्ता दिस गर्मी थिएन है। बुझ्नुपर्ने के, यी विशेषण हो र पास्ट नेगेटिभमा लैजानु छ भने यी विशेषणको यीलाई हटाएर कुना कात्ता दिस थप्नु पर्दछ है। हिजो गर्मी थियो भन्नलाई किन वा आचु कात्ता दिस भन्यो, तर हिजो गर्मी थिएन भन्नलाई के भन्नु पर्यो, किन वा आचु कुना कात्ता दिस भनेको हिजो चाहिँ गर्मी थिएन भयो है। यसरी हो, हिजो गर्मी थिएन भन्नको लागि अब यसरी भयो कि के गर्यो त पास्ट टेन्सलाई पास्ट नेगेटिभमा कुना कात्ता दिस। अब यसपछि अब हामीले जान्ने भनेको अब यो यी विशेषण भयो, अब ना विशेषण है। अब ना विशेषणलाई कसरी लग्ने त है, अब हामीले सिक्नु ना विशेषण है, ना केओसी भन्छ ना विशेषण। अब यदि ना विशेषण हो भने, विशेषण हो भने पास्ट टेन्समा लैजाँदा, पास्ट टेन्समा लैजाँदा है, ना विशेषणको पछाडिको देशलाई हटाई देशिता थप्नु पर्दछ भने। अब पास्ट ना विशेषणका पछाडि देश थप्ने बित्तिकै प्रेजेन्ट टेन्स भयो, देशलाई हटाएर ज्यारमा थप्ने बित्तिकै प्रेजेन्ट नेगेटिभ भयो। यो हामीले आइएल्ट्स लेसनमा पढिसकेका छौँ। अब चाहिँ पास्ट टेन्समा लैजान के गर्ने त? यो देशलाई हटाएर यो देशको सट्टामा के लेख्नु पर्यो त? देशिता। जस्तै अब हिमा देश, हिमा देश भनेको फुर्सद छ हो नि त, फुर्सद छ। अब फुर्सद थियो भन्नु पर्यो भने हिमा देशिता भनेको फुर्सद थियो भयो है, फुर्सद थियो भयो है। अब के भयो त यहाँनिर के गर्यो? यो दिसलाई हटाएर दिसको सट्टामा के लगायौँ त हामीले? देशिता थप्यौँ हैन। अब जति पनि छ नि युमे दिस फेमस छ, युमे देशिता फेमस थियो। अब युमे हेर्नु त, मे देश, अब यो दिसलाई हटाएर के गर्ने? युमे देशिता है। के छ त? प्रसिद्ध छ भयो, यो प्रसिद्ध थियो भयो। अब सफा थियो, किरै दिस, किरै दिस सफा छ हैन। अब किरै देशिता भनेको सफा थियो भयो, हेर्नु त सफा थियो। के गर्ने त? यदि ना विशेषण हो भने पास्ट टेन्समा लैजाँदाखेरि ना विशेषणको देशलाई हटाएर देशको ठाउँमा देशता लेख्ने है। अब रामजीको कोठा सफा थियो भन्नु पर्यो भने हेर्नु त यहाँ छ रामजीको कोठा सफा थियो भने, अब थियो भनेको पास्ट टेन्स भयो नि त। अब के भन्ने? रामु सानो हे या वा किरै देशिता। अब हो के गर्यौँ त? यो देशलाई हटाएर हामीले देशिता भयो भने। अब यी केउसी हो भने हामीले के गर्यौँ? यीलाई हटाएर कात्ता थप्यौँ र यी केउसीको पास्ट नेगेटिभ यीलाई हटाएर कुनाकात थप्यौँ। तर ना केउसी हो भने ना केउसीलाई केही पनि नगर्ने, पछाडिको देशलाई चेन्ज गर्नुपर्छ। अब देशलाई हटाएर देशको सट्टामा देशिता लेख्ने भयो है। यो लेख्ने बित्तिकै पास्ट टेन्स भयो। र अब ना केसीलाई पास्ट नेगेटिभमा लैजानु छ भने, अब है यदि ना विशेषणलाई पास्ट नेगेटिभमा लैजानु छ भने के गर्ने? अरू के नै अब पास्ट टेन्समा भयो, अब पास्ट नेगेटिभमा लैजानु छ भने है, लैजानु छ भने ना विशेषणको देशलाई हटाएर के लेख्दो हो? देशिता नलेखेर ज्या आरी मासेन देशिता, ज्या आरी मा सेन देशिता लेख्नु पर्दछ भने है। पास्ट टेन्समा लैजाँदाखेरि देशिता लेख्यौँ, चेन्ज के गर्नुपर्ने रहेछ? त्यही देशलाई है। अब पास्ट नेगेटिभमा लैजानको लागि हामीले के गर्ने? त्यो देशलाई हटाएर के गर्ने त? ज्यारी मासेन देशता। जस्तै अब है किरै देश सफा छ भने सफा थिएन बनाउनु पर्यो भने किरै ज्या आरीमा सेन देशिता भनेको सफा थिएन भयो कि। के गर्नु पर्यो? इजी छ, त्यो देशलाई हटाएर त्यो देशको ठाउँमा त हामीले ज्यारीमा सेन देशिता लेखिदिनु पर्यो। हिमा अघि लेखेको थिएँ, हिमा देश, हिमा देश भनेको फुर्सद छ भने, अब फुर्सद थिएन भन्नु पर्यो भने हिमा ज्या आरी मासेन देशिता भयो। अब के भयो त? फुर्सद थिएन, फुर्सद थिएन भयो। यसरी नै हामीले गर्ने।
अब यहाँ सबैलाई डिटेलमा भनिदिन्छु। यी विशेषण पहिला यी विशेषणका कुनै पनि यी विशेषणका पछाडि चाहिँ देश लेखेपछि प्रेजेन्ट टेन्स भयो र प्रेजेन्ट नेगेटिभ बनाउनलाई यी विशेषणको यी हटाई कुनाइ थप्ने, कुनाइ देश हुने भयो। र पास्ट बनाउँदाखेरि यी विशेषणको यी हटाई कात्ता थप्ने र पास्ट नेगेटिभको यी विशेषणको यी हटाएर कुनाकात्ता थप्ने। अनि ना विशेषण, ना विशेषणका पछाडि पनि देश लेखे प्रेजेन्ट टेन्स भयो, सेम हो। तर प्रेजेन्ट नेगेटिभ बनाउनको लागि देश हटाएर ज्यारेमासेन थप्ने, पास्ट बनाउनलाई देश हटाएर देशिता थप्ने र पास्ट नेगेटिभ बनाउनलाई देश हटाएर ज्यारेमासेन देशिता। यति तपाईँले जान्नुभयो भने विशेषण तपाईँलाई गाह्रो हुँदैन भयो। अब अर्कोमा यसमा चाहिँ योरी, योरी भनेको भन्दा है, कुनै दुईवटा कुरा बिच तुलना गर्दाखेरि योरी प्रयोग गरिन्छ भने है। यो भन्दा त्यो राम्रो, त्यो भन्दा यो राम्रो, यो भन्दा यो महँगो, त्यो भन्दा त्यो महँगो भनेर भन्छ नि हो। कुनै पनि दुईवटा कुरा तुलना गर्दा यसको प्रयोग गरिन्छ योरी भयो। जस्तै यहाँ इक्जाम्पल, नेपाल योरी निहोन वा ताकाइदिस। नेपाल भन्दा, यो भन्दा भन्ने भयो योरीको अर्थ भन्दा, नेपाल भन्दा जापान महँगो छ भयो। अब चिउगो योरी नेपाल निहोङ्गो वा निहोङ्गोगा खान्तान्दिस। चाइनिज भाषा भन्दा जापानिज भाषा सजिलो छ। यो कुनै पनि दुईवटा कुरा बिच तुलना गर्दाखेरि यसको प्रयोग गर्ने, यो भन्दा त्यो राम्रो छ है, धनगढी भन्दा काठमाडौँ शान्त छ अथवा धनगढी भन्दा काठमाडौँ चिसो छ है, धनगढी भन्दा थानडाँडा चिसो छ हो। यस्तो कुराहरू भन्दाखेरि चाहिँ यो भन्दा भनेर दुईवटा बिच तुलना गर्दाखेरि यसको प्रयोग गर्ने। अर्को छ है समथिङ तो, समथिङ तो दोचिरागा, अनि यहाँ चाहिँ एक्ज्याक्ट यो हुन्छ, मनपर्छ, राम्रो छ, सजिलो छ, दिस्का छ। कुनै दुईवटा कुरामा एउटा छान्न लगाउँदा भने, कुनै दुईवटा कुरामा एउटा छान्न लगाउँदा त्यो दुईवटा कुराका पछाडि तो तो लेखेर दोचिरागा लेखेर कुन चाहिँ दोचिरा भने कुन चाहिँ लेखेर पछाडि एक्जेक्टिभ आउँछ र दिस्का हुन्छ। जस्तै यहाँ हेर्नु है, कुनै पनि दुईवटा कुरामा एउटा छनौट गर्न लगाउँदा त्यो दुईवटा कुराको पछाडि तो तो प्रयोग गरी पछाडि दोचिरागा अनि एक्जेक्टिभ दिस्का प्रयोग गर्नुपर्दछ भने है। दुईवटा कुरा छ, तपाईँलाई काठमाडौँ र पोखरामा कुन मनपर्छ भन्यो भने हो त्यो काठमाडौँका पछाडि पनि तो आउने भयो, पोखराका पछाडि पनि तो आउने भएर कुन चाहिँ मनपर्छ भन्नलाई दोचिरागा मन पर्नु त सुकी हो नि त, हो दोचिरागा सुकी दिस्का हो, यसरी आउने भयो। काठमाडौँ तो पोखरा तो दोचिरागा सुकी दिस्का हो, यसरी भन्छ। इक्जाम्पल हेरौँ है, रिङ्गो तो बानाना तो दोचिरागा सुकी दिस्का। रिङ्गो भनेको स्याउ र बनाना भनेको केरा, कुन चाहिँ मनपर्छ भन्दाखेरि के चाहिँ मनपर्छ भन्दाखेरि रिङ्गो तो बनाना तो दोचिरागा सुकी दिस्का। दुईटा कुरामा छान्न पठाउने भने हो नि त, एउटा चाहिँ रिङ्गो स्याउ भयो, अर्को बनाना केरा भयो। यो दुईटामा रिङ्गो तो लाउनु पर्यो, उसको पछाडि पनि तो, दोचिरागा सुकी दिस एक्ज्याक्टली भने हो नि त, सुकी दिस कुन मनपर्छ। त्यस्तै निहोङ्गो तो खाङ्गोकु गोतो दोचिरागा खान्तानिस्का। जापानिज भाषा र कोरियन भाषामा कुन चाहिँ सजिलो छ हो। कुनै पनि दुईवटा कुरा बिचलाई दुईवटा कुरामा एउटा छान्न लगाउँदा है, अथवा दुईवटा कुरामा कुन चाहिँ मनपर्छ भनेर भन्दा त्यो लेखे दुईवटा कुराका पछाडि तो तो प्रयोग गरेर के लेख्ने त पछाडि दोचेरका लेखेर अनि एक्जेक्टिभ लेखेर दिस्का लेख्ने। जस्तै नेपाल र जापानमा कुन मनपर्छ, नेपाल र जापान दुईटाको ठाउँ हो नि त, दुईटामा छान्ने हो नि त। नेपाल तो निहोन तो दोचिरागा सुकिदिस्का, नेपाल र जापानमा कुन मनपर्छ हो, यसरी बनाउने। ल है, अघि हामीले त दुईवटा वस्तुबीच तुलना के अरे दुईवटा वस्तुलाई छान्दाखेरि के गर्ने, दुईवटा वस्तुमा एउटा छान्नु पठाउँदाखेरि तो तो लेखेर त्यो दुईवटा वस्तुको पछाडि दोचिरागा हो। त्यसैको उत्तर यो हो कि त्यो दुईवटा वस्तुमा तुलना गरी एउटा छान्नु पर्दाखेरि त्यो छानेको वस्तुको पछाडि नो होगा लाउने। अघि भनेको थियौँ नि हामीले रिङ्गो तो बनाना तो दोचिरागा सुकी दिस्का, स्याउ र केरामा कुन चाहिँ मनपर्छ। अब केरा छान्यो भने चाहिँ केरा नो होगा सुकी दिस, छान्या केरा हो नि त हो। त्यसमा हेर्नु है, कुनै पनि दुईवटा कुरामा एउटा छनौट गर्नुपर्दा त्यो छानेको वस्तुको पछाडि नो होगा प्लस एक्जेक्टिभ दिस प्रयोग गर्नुपर्दछ भने। अब छानेको वस्तु त्यो दुईवटा वस्तुमा छान्न लगाउँदा तो तो दोचिरागा लेख्यौँ र छानिसकेपछि दुईमा त छान्दाखेरि एन्सरमा चाहिँ के भयो त, अघि भनेको थियौँ नि रिङ्गो तो बनाना तो दोचिरागा सुकी दिस्का भनेको थियो। अब यसले के छान्यो त बनाना केरा छान्यो भने केरा छानेको वस्तुको पछाडि नो होगा लेख्यो, बनाना नो होगा सुकी दिस, केरा मनपर्छ भन्यो। अब निहोङ्गो तो खाङ्गोको गोतो दोचिरागा खान्तान दिस्का, जापानिज भाषा र कोरियन भाषा कुन चाहिँ सजिलो छ भनेको थियो नि, हेर्नु त के भनेको छ त निहोङ्गो नो होगा खान्तान दिस, जापानिज भाषा सजिलो हुन्छ हो।
यदि कुनै दुईवटा वस्तुमा एउटा छान्न लगाउँदा, छान्नलाई क्वेसन गर्दा चाहिँ त्यो पहिलो वस्तु तो, दोस्रो वस्तु तो, दोचिरागा सुकिदिस भयो अथवा दोचिरागा लेखिने भयो। तर ती दुईमा तुलना गरेर एउटा छान्दाखेरि के हुने भयो, त्यो छानेको वस्तुको पछाडि नो होगा लेखेर एक्जेक्टिभ आउँछ अनि दिस लेख्ने, यसरी बनाउने है। अब अर्को चाहिँ अहिले चाहिँ हामीले अगाडि पढ्यौँ यो दुई मध्ये छान्दा कुन चाहिँ राम्रो भने, अब चाहिँ धेरै वस्तुमा कुन चाहिँ सबैभन्दा राम्रो छ, सबैभन्दा सर्वश्रेष्ठ छ, सबैभन्दा मनपर्छ, यस्ता कुरा गर्दाखेरि चाहिँ हो त्यो वस्तु लेखेपछि क्वेसन लेखेर यी क्वेसनहरू छ नि, नानी के, दोचिरा कहाँ, डोको कहाँ, दोचिरा कुन चाहिँ, इचु कहिले, दारे को लेखेर यिनका पछाडि गा पार्टिकल लगाएर इचिबान लेखेर एक्जेक्टिभ मनपर्छ नि सुकी देशका हो यो बनाउँदालाई अगाडि समथिङ दे अनि क्वेसन लेखेर गा इचिबान सुकी देशका भने धेरै कुराहरूमा कुन चाहिँ सबैभन्दा राम्रो छ, मनपर्छ आदि सोद्धाखेरि नानी, दोचिरा, दोको, इचु, दारे लेखी इचिबान लेखेर एक्जेक्टिभ आउँछन् दिस्का भनेर क्वेसन सोद्धा। जस्तै इक्जाम्पल है, नेपाल दारेगा इचिबान युमेदिस, नेपालमा सबै कुन चाहिँ को चाहिँ सबैभन्दा फेमस छ, एउटा नाम बालेन लेख्नु यसलाई, बालेनका इचिबान युमेदिस हो, यसरी एन्सर यसरी आउने भयो। सेखाइले दोकोगा इचिबान ताकाई देशका है, विश्वमा कहाँ चाहिँ सबैभन्दा महँगो छ है। इचिनेन्दे एक वर्षमा इचुगा इचिबान सामुई देशका, एक वर्षमा कहिले चाहिँ सबैभन्दा जाडो हुन्छ, जिउनी गाछुगा इचिबान सामुई देश हो। यसरी धेरै वस्तुहरूमा सबैभन्दा कुन चाहिँ सबैभन्दा राम्रो छ, मनपर्छ है, यस्ता कुराहरू सोद्धाखेरि यिनीहरू क्वेसन भएका यिनी लेखेर पछाडि चाहिँ अगाडि त्यो चिजहरू मध्ये लेख्ने र अनि दे भनेको मध्ये अनि क्वेसन यी क्वेसनमा गएर यिनीहरू हाल्ने र गा इचिबान अनि मनपर्छ भने सुगी दिसका, राम्रो लाग्छ यो छ भने यी दिसका है, फेमस छ युमे दिसका एक्जेक्टिभ हालेर दिसका लेख्नुपर्छ, त्यसको लागि यो गरिन्छ। यति हामी लेसन 12मा आज यति पढ्छौँ, यति नै छ है। हाम्रो च्यानललाई हेरिदिनु होला राम्रोसँग, लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला र हाम्रो भिडियोमा के सुधार्नुपर्ने के कमी कमजोरी छ भने कृपया कमेन्ट मार्फत हामीलाई पठाइदिनु होला र हाम्रो इची निहोङ्गो युट्युब च्यानललाई लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला। धन्यवाद।